हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने पितृपक्ष अर्थात् सोह्र श्राद्ध आजदेखि सुरु भएको छ। श्राद्धको सुरु दिन आइतबार जनकपुरधामको ऐतिहासिक पोखरी गंगासागरमा तर्पण दिनेहरुको भीड लागेको थियो। परिवारमा स्वर्गीय भएकाहरूको सम्झनामा कुश, तिल, जौ र फुली लिएर गंगासागर पोखरीमा पुगेकाहरूले विशेष पूजा गरेका छन्। यस अवसरमा काँक्रो दान गर्ने चलन समेत रहेको छ। तर्पण गर्दा स्वर्गीय भइसकेका पूर्वजहरूलाई शान्ति प्राप्त हुने जनविश्वास रहेको छ। मिथिलाञ्चलमा पहिलो दिन काँक्रो र फुली लिएर अगस्त मुनिको नाउमा तर्पण गर्ने गरिन्छ भने दोस्रो दिनदेखि आफ्नो पितृको तर्पण गरिन्छ। हिन्दू धार्मिक परम्परा अनुसार पितृपक्ष अर्थात् सोह्र श्राद्ध गरिन्छ। आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्म गरिने सोह्र श्राद्धमा आफ्ना परिवारका दिवंगत ज्येष्ठ सदस्यहरूको तिथिमा अन्नजल अर्पण तथा तर्पण दिने प्रचलन छ। यसका मौकामा मिथिलाञ्चल क्षेत्रमा आजदेखि टुहुराहरूले यो पर्व मनाउँदैछन्। यो पर्वमा बाबु आमा नहुनेले जनकपुरधामको पवित्र गंगासागरमा स्नान गरी मृत आत्माको सम्झना गर्ने गर्छन्।